बाट चाहिँ काठमाडौँ जान लागेको छौँ। काठमाडौँ चाहिँ किन जाँदैछौँ भन्दाखेरिमा चाहिँ अब हामी भान्जी दिदी नातिनीलाई पठाउँदै हुनुहुन्छ।
अहिले त आउनु भयो।
निराश नहुनु। खै नातिनी खै ल ल दिदी ल भतिनीलाई पठाउँदै हुनुहुन्छ। ल शुभकामना दिनु। ल रुनुहुन्न, ल नरुनु, ल रुनुहुन्न, ल नरुनु। फुपू ल नातिनीलाई पठाउन लाउनु भएको छ, शुभकामना दिनु सबैजना। ल ल पुसाई, ल ल भान्जी, ल बाई भन, ल दिदीलाई बाई भन्नु पऱ्यो नि त। ल फुपू पुसाई, ल हामी छोडेर ल पुसाई, ल ल हुन्छ। सबैजना भोकाउनु भएको थियो, सबैजनाले हान्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ।
बोल्ने टाइम छैन, बोल्ने टाइम छैन।
हजुर
मुख
खाम खाम बोल्ने टाइम छैन। तिमीहरू हुन्छ चाहिँ मेरो चाहिँ चट्ट लाएर यहाँ चाहिँ पोर्क छ। ल खाऊ खाऊ ल। यो चाहिँ चुवा चाहिँ साथीहरू। Welcome back to my channel. I hope तपाईँ सन्चै होला, म पनि सन्चै छु। सो हामी चाहिँ अहिले चाहिँ पोखरामा छौँ। पोखराबाट चाहिँ काठमाडौँ जान लागेको छौँ। काठमाडौँ चाहिँ किन जाँदैछौँ भन्दाखेरिमा चाहिँ अब हामी भान्जी दिदी अनि भान्जा छोरी दिदी भान्जा चाहिँ सबै जाँदैछौँ।
अहिले त आउनु भयो।
हामी चाहिँ अब काठमाडौँ जान लाग्यो। किन जाँदैछौँ, के के कारणले जाँदैछौँ त्यो चाहिँ अब बिस्तारै भिडियो हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई। सो हाम्रो चाहिँ यता सामानहरू हाल्दै हुनुहुन्छ, भेनाजुहरू यता छोरी सबैजना। सो त्यही हो, ल काठमाडौँ जाँदैछौँ। ल हामी चाहिँ उतै गएर भेट्नुपर्छ। कसरी जाँदैछौँ त हेरौँ। अब उतै गएर बाटोमा जाँदै गर्दा अब आज भरे काठमाडौँ पुगिन्छ, भोलि पर्सि एक दुई दिन बसेला। अब काठमाडौँतिरको भिडियो आउँछ भोलि पर्सिसम्म, त्यसपछि हामी फेरि फर्किनुपर्छ। हेरौँ ल के हुन्छ। ल हाम्रो चाहिँ यता चाहिँ सामानहरू लोडिङ हुँदैछ, सबैजना लगेजहरू भेनाजु। चाहिँ दुईवटा ट्याक्सी। हेलो भेना, ल यता भयो, यता जान सबै हुनुहुन्छ। यहाँ दुईवटा ट्याक्सी, हामी चाहिँ दुईवटा ट्याक्सी जाँदैछौँ। यहाँबाट चाहिँ दुईवटा ट्याक्सीमा हामी सातजना छौँ। हामी चाहिँ सातजना छौँ, त्यही भएर चाहिँ अटिएन। ल सबैजना हुनुहुन्छ। हेलो बुसाई, ल नातिनीलाई पठाउँदै हुनुहुन्छ, निराश नहुनु। खै नातिनी खै खै ल यता बस, ल यता, ल ल ल दिदी ल भतिनीलाई पठाउँदै हुनुहुन्छ। ल शुभकामना दिनु। ल रुनुहुन्न, ल नरुनु, ल रुनुहुन्न, ल नरुनु। फुपू ल नातिनीलाई पठाउन लाउनु भएको छ, शुभकामना दिनु सबैजना। ल ल पुसाई, ल ल भान्जी, ल रुने होइन सबैजना। ल दिदी, ल छोरीलाई पठाउन लाउनु भयो। हामी चाहिँ जाँदैछौँ काठमाडौँ के, नरुनु, रुनुहुन्न। यता भेना हुनुहुन्छ सबैजना। त्यही हो।
हामीले पनि खुसी पठाउनु पर्छ।
सुशान्त समात त यता, समात त समात त। ल हामी चाहिँ धेरैजना छौँ यहाँ चाहिँ, सबैजना रुनु भएको छ। अब यो भनेको खुसीको आँसु। अब हिँड्ने जाने मान्छेलाई पठाउनु त पऱ्यो, अब घरै बसेर भएन, नजान्जेल कहिले जाला भन्ने जान लागेपछि चाहिँ त्यही हुन्छ। बाबाई अहिले जाने न, अहिले जाने, हामी अहिले जाने। म नि ल छ नरौ। सुशान्त दिदीलाई बाई भनेको खै त नि मेरो छोरा। ल बुढी ल है म आउँछु। तिमी कहिले जान्छौ त? मेरो छोरा पछाउँदैछ। बाई भन ल, दिदीलाई बाई भन्नु पऱ्यो नि त। ल फुपू पुसाइ, ल हामी छोडेर ल पुसाइ, ल ल हुन्छ, ल ल पुसाइ, ल ल पुसाइ, ल हामी गएर आउँछौँ अब।
हुन्छ बाबु, राम्रोसित जाऊ, भान्जीलाई राम्रोसित पठाएर आऊ है।
ल ल हुन्छ, ल हजुर, ल हुन्छ। ल नरहनु बाबु, नरहनु, ल अहिले बाई।
नरहनु बाबु।
ल हामी कता हो? ल बाई। ल ल हामी चाहिँ अब ट्याक्सीमा बस्यौँ। यहाँबाट चाहिँ हामी चाहिँ पृथ्वी चोक जानुपर्छ। अनि पृथ्वी चोकबाट चाहिँ अब टिकट काटिसकेको छु, टिकट काटेको छु। अब चाहिँ त्यहाँबाट पनि जानुपर्ने हुन्छ।
ल ल ल
बाई छोरो, बाई पुसा, बाई बाई। ल दिदी बाई, ल नरुनु, ल बाई। ल ल दिदीलाई यहाँबाट कार्टुन चलाउँदा कस्तो लागेको छ त?
खुसी लाग्यो।
खुसी लाग्यो। अलिकति मन नर्भस पनि छ होइन?
नर्भस नि छ।
नर्भस पनि छ।
ल अब हामी चाहिँ यहाँबाट पृथ्वी चोक लाग्यो। अब त्यही हो, जाँदाखेरिमा धेरै गाह्रो हुन्छ सबैको, त्यही हो, एउटा रहर होइन, बाध्यता भनौँ के भनौँ होइन। ल हामी चाहिँ अहिले चाहिँ पृथ्वी चोक आइसकेको छौँ। अब पृथ्वी चोक आएको छौँ, यहाँबाट चाहिँ बस चढेर काठमाडौँ जानुपर्ने हुन्छ। ट्याक्सी गएको चाहिँ यहाँ भेनाजु हुनुहुन्छ, यहाँ चाहिँ सबैजना। अब त्यही हो सर र अब त्यही हो पोखरा, यो पोखराको पृथ्वी चोक बस पार्क। अच्छा पोखरा निस्केर लेखिरहेको छ। सो त्यही हो। ल अब चाहिँ हामी गाडी कहाँ छ, गाडी खोजेर चढ्नु पर्ने हुन्छ। हाम्रो चाहिँ बस चाहिँ यो बस चाहिँ ल ल अब हामी चाहिँ यही बसमा चढेर जाँदैछौँ। अब काठमाडौँको यात्रा हुन्छ हाम्रो सबैजना। ल हामी चाहिँ अब काठमाडौँ जानलाई माइकमा बसेको। हेलो भान्जो, हेलो।
ऊ त्यहाँ के मामासित कता हो र?
ल दिदी, छोरीलाई छोड्न जाँदै हुनुहुन्छ, कस्तो भयो त नि मन, त्यो मन? सोनाम यता हेर, यता हेर। म त दिदी दिप्सिका, तिमी घर गएको मान्छे दिदीलाई छोड्न भनेर आएको होइन? हेलो पुनम, बहिनीलाई कहाँ जाँदैछौ भन्ने हो नि त।
हाई
ल यता हेर त केटिएम।
केटिएम पोखरा टु केटिएम। माइजू फोन त्यो उसलाई दिदी दिदीलाई दिनु त, दिदीले ल्याइदिनुहुन्छ मामाको फोन।
ल भेनाल चाहिँ पानीको व्यवस्था गर्नुभएको छ। भेनाल चाहिँ ल पानी चाहिँ
दिदी छोड्न आउनुहुन्छ कि यहाँ बुद्ध चोकसम्म? ल पानी ल्याऊ।
ल पानी सानी काम कस्तो हुँदैछ त नि भन्दाखेरि?
माइजू झ्याउ हुन्छ अहिले भाइसित, त्यो भएर
अलिकति नर्भस प्लस खुसी,
खुसी।
लाउनु यो लाउनु टिकट।
हेलो भेना, ल कस्तो हुँदैछ त?
होइन,
ल कहाँ जाँदैछौँ ल छोटकरीमा छोटो मिठो।
हामी काठमाडौँ छोरीलाई पुऱ्याउन।
ल छोरीलाई अब काठमाडौँसम्मको यात्रा हुन्छ आज होइन? अब अरू त के के हुन्छ भोलि पर्सि थाहा हुन्छ होइन?
आफू आउँदा धरी मेरो नाम लेखेर आएको छ।
पुनम भन्दा यहाँ भनेको सबै स्पोन्सर बाई पुनम पामघाटे सबै कुरो पुनम।
मन खोइ पैसा निलो ल्याउनु त ब्याग यता।
सो त्यो अहिले चाहिँ कोही बोल्नु भएको छैन त्यति, दिदी भेना भान्जा भान्जी सबैजना नर्भस छ, सबैजना नर्भस हो।
सब नर्भस।
अब अलिकति आँसु बग्यो यहाँ। अब काठमाडौँ गएर भोलि पर्सि अब कति के हुने कसो हुने अलि धेरै नै कुरा बाँकी छ।
यहाँभित्रमा पैसा कति छ त?
त्यही हो, अब घरबाट निस्कियो भने चाहिँ अलिकति मन नर्भस भएर अलिकति मन दुखिहाल्छ। ल अब चाहिँ शुभ यात्रा हो हाम्रो, चाहिँ शुभ यात्रा हुन्छ पोखरा टु काठमाडौँ। ल भान्जा चाहिँ केरा
ए कति सानो केरा,
सानो केरा उकालो त खतरा आउँछ खोल्दाखेरिमा। केरा चाहिँ खतरा छ गाई चाहिँ, केरा
चिनी केरा रे।
चिनी केरा
केरा होइन कि मालभोग केरा।
मालबजार गाउँतिर पाउँछ नि त, हुन्छ लोकल प्योर लोकल कि यहीँको होला। ल एसी गाडीमा भनेर आएको, एसी गाडी यही हो, हावा पङ्खा चल्दैन एसी गाडी, गर्मी भएर जकेट सकेट खोलेर बस्यो। एसी भने एसी नै छैन, एसी भने ढाँटेर हालिहाल्यो गाडीमा।
कम्फर्टेबल त छ सिट।
बिहान कति 10:30 बजी हिँडेको थियो, बल्ल अहिले आइपुगेको छु। अहिले चाहिँ कति बज्यो? 9 भनेपछि 7:30 भइसक्यो, 8 बज्न लाग्यो। ल हामी चाहिँ आइसकेको छौँ, राम्रोसँग आइपुगेको छौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ टक्क लाएर होटेल जानुपर्ने हुन्छ। होटेलको बसे चाहिँ कहाँ हुन्छ थाहा छैन, हेर्दैछौँ है।
म छुटेँ।
यता बोल्न सालीलाई बोल्न लगाउनु त। ल ल बोल, कस्तो भयो त नि रुन्चे मान्छेको काठमाडौँको यात्रा?
ल बोल।
राम्रो भयो, ड्राइभर अलि अगतिलो पऱ्यो त्यही हो। चस्मा लाएर हिँड्छ कालो कालो। त्यो बसमा कोही पनि नचढ्नु होला भन्न चाहन्छु।
ल अब होटेलतिर गएर भेट्नुपर्छ गाइस। ल ल हामी चाहिँ फाइनली चाहिँ काठमाडौँ आइसकेर चाहिँ अनि होटेल बुकिङ गरेर हामी चाहिँ एयरपोर्ट नजिकको होटेलमा बसेको छौँ। सबैजना राम्रोसँग आइपुग्यो। अब त्यो अब चाहिँ अब सबैजना थाकिरहेको छ, फ्रेस भएको छैन। अब सबैजना फ्रेस भएपछि चाहिँ च्याट्ट लगाएर खानासाना खानुपर्छ। त्यसपछि आजको दिन चाहिँ गयो। अब भोलि फेरि कता, भोलि र पर्सि 2 दिन छ, 2 दिन भोलि रुममै, भोलि बाहिर घुम्न गयो भने गयो, न त भोलि रुममै।
भोलि रुममै,
त्यसपछि पर्सि चाहिँ
पर्सि पनि दिनभरि रुममै।
पर्सि दिनभरि बेलुका भएपछि यतातिर ल यताउति पर्सि बेलुका चाहिँ यताउति गरेर भान्जीलाई कहाँ
खै बोल्ने मान्छे
हामी जाने सबै उठेर जाने एउटा अफिसमा जान र
पठाउने कहाँ के गर्ने, भान्जीलाई पठाएर हामी चाहिँ फर्किन्छौँ।
यताबाट पानी
घुमाएर यताबाट लियो भनेर
ल यात्रा कस्तो भयो त?
एकदम दामी
दामी
रोमाञ्चक
भनौँ कि के भनौँ खै,
दामी भन
गाडीले तर्सायो।
बसले अलि हामीलाई धोका दियो कि
अलि धोका दियो क्या।
एसी भनेर एसी लगाइदिएन।
पहिला देखाएन पछि।
एसी सोनम पुनम कस्तो भयो त ल यात्रा?
एसी भनेर नो एसी।
कस्तो भने निन्द्रा पुरा लाथी क्यानी झ्याप।
लाग्थ्यो।
दिदी
पुरा भाइब्रेट।
दिदी त अनि
कस्तो भयो यात्रा?
कस्तो भयो?
नानी नसुतै नसुत दिदी चाहिँ न बाहिर नहेरे नसुत डर लागेन भन्दै आउनुभएको थियो नि दिदी त पुरा।
ऊ त वाउ ओ बाबाको फोनमा आक्नु त भिडियो गराउन, बाबाको फोनमा आक्नु त भिडियो गराउन भन्ने।
झिमिक नि गरेनन् नानी।
हेलो रन्ची छोरी, कस्तो भयो त?
मलाई आँखा झिमिक पनि गर्न पाएको।
काठमाडौँ हेर्न मन लागेर होला नि त, ड्याडी नगए हुन्न र। रन्ची छोरी सबैको प्यारी, फुपू पसै भदैनीको सबैभन्दा प्यारी भदैनी।
के
सुशान्त कस्तो भयो त नि यात्रालाई?
ए
राम्रो भयो।
राम्रै भयो।
मम्मीको कोट मात्रै खै ल ल तेरो कपडा फेर्छ
ल हेलो सोनम, ल हामी चाहिँ पठाउने भान्जी भोलि, आज र भोलि साथमा, पर्सि चाहिँ तिमी जान्छौ, पर्सि जाने
हजुरहरूलाई कतै जान छ भने
जापानमा।
बेला नरौ, पर्सि हिँडेर राम्रोसँग फोन गर्ने होइन।
हुन्छ।
ल
तर लाइट र पङ्खा सुद्धा चलेन, एसी त के चल्छ।
तिमी यता हेर, तिमी पनौती भएर क्या रोको मान्छे, छोड्न गएको मान्छे रोएर आएर हो क्या काठमाडौँ।
1200
उहाँ दिदीलाई छोड्न जाने भनेर छोरी अलि यता बेलामा म स्कुल बिग्रियो भनेर छोड्न गएको मान्छे अनि बिच बाटोमा पुगेर भालु पार काटेपछि रोएर अनि पोखरा जान्छु म नि सोनामीलाई छोड्न जान्छु भनेर आएको मान्छे अहिले चाहिँ काठमाडौँ खै खै भन्दै आएको थियो बाटो देख्दा कस्तो हो नि काठमाडौँ।
आएको एकदम फोहोर रहेछ। आशिका दिदी हजुर आएर सफा गरिदिनु
ए आशिका दिदीको कता हेरेको थियौँ, आशिका दिदीको भेट्यो दिदीलाई छोड्न जान मन लागेर आएको मान्छे होइन।
काठमाडौँ एकदम फोहोर रहेछ।
तिमीलाई नै यसरी पनि पठाउनु पर्छ।
मम्मी भाषा परेर
आफ्नो भन्नु त 7-8 वर्षपछि यसरी नै के भन्ने इच्छा छ भन्नु त, त्यहाँ हेरेर भन त, तिम्रो ड्याडीलाई के भन्छौ?
म ड्याडीलाई केही भन्दिनँ।
ल हामी चाहिँ फ्रेस भएर अनि खाना खानु तल आएको छौँ हामी सबैजना खाना खानुको लागि। अब हेलो सुशान्त, हान्दिने खाना भोक लाग्ला छ कि छैन?
लास्टै भोक लाग्ला।
पुरा बडी सडी बनाएर पुरा जिम गर्छ कि?
घरमा
अहिले न चाहिँ निस्क्यो होइन बल्ल। यता दिदी भन भोक लाग्यो होइन, थाक्यो होइन? थाक्यो भन्दा नि बाटो लास्टै खतम होइन।
ड्राइभर नि त्यस्तो।
सबैजनाको क्यामेराम्यानमै मलाई प्रश्न म फोटो खिच्छु भन्ने नि कोही होइन।
म कस्तो देखेर
म पीडित परेँ कि म भन्ने के। यता बुढी चाहिँ रिसाएर जान मन थियो होला, तिमीहरूले कालो अनुहार गर्दै बस्ने, माइजूलाई आउन मन थियो कि रे उसलाई बुहारीलाई। अब पछि अब
म रोएर हेर्नु कस्तो भएको
कि यसलाई हटाउनु पर्यो कि त माइजूलाई हटाउनु पर्यो?
यो दृश्य आएर क्या आउनु मन लाग्यो माइजूलाई, नत्र जान्न भन्दै थियो। दृश्यको आएपछि उसलाई पनि आश लाग्यो, माइजू मम्मीलाई पनि आश लाग्यो।
हजुर हट्यो हुन्थ्यो के
हजुर हट्यो हुन्थ्यो के अरे, ल्याउनु फोटो हेर्न दे।
ठिकै छ, केही छैन। अर्कोचोटि आउँदाखेरि मैले हेर्नुपर्छ माइजूलाई चाहिँ, पछि आउँदाखेरिमा तिमी छोडिन्छौ अर्कोचोटि,
किनकि म एकचोटि पनि आएको छैन नि त त्यसैले।
त्यसै आएको।
अब पुसाइँ जाँदाखेरि नानी छोडिदिन्छु।
पैसा जाने बेला म लिन आउँछु। अब म पर्सि जाँदा त म गाडीमा जाने हो, म तिमीलाई छैन।
हजुरको छोरा थियो, हामीले पहिलाको जमानामा हामीले सानो फोटो खल्टी हालेर
मेरो छोरो त्यस्तै भएछ कि छोरोलाई बिचरा, मेरो छोरो त्यस्तै भएछ।
के अरे उसकोबाट पुनमको यस्तै खालको
मैले खिचेको फोटो बिचरा मेरो छोरोलाई बिचरा यस्तो आएछ त नि, हेर त मेरो छोरोलाई
मेरो र थाहा आइफोन अनि आइफोन जे भयो
म झन् कस्तो देखेरहेछु।
बिचरा।
पहिलाको जमानाको टोपी लाए।
तिमीलाई पनि त्यस्तै देखिन्छ नानीको होला।
म झन् आँखा चिम्मा माइजू झन् बिचरा।
मेरो त सानोको
तिमीलाई पर्सि म छोड्न जाँदा गाडीमा जाने बिहानै पोखराबाट गाडीमा चढ्छ पछि चोक गएर अनि मालुङ्गा जान्छु, त्यहाँबाट अटो चढेर माथि गाउँमा छोडेर आउँछु म तिमीलाई है।
फर्किन मिल्दैन। म पछि पछि आउँछु।
तिमीलाई कसले ल्याउँछ र पछि पछि त अब सकियो। अब तिमीलाई फेरि पर्सि छोडेर एयरपोर्ट छोडेर जान्छ है तिमीलाई।
म हजुरको टी सर्टसँग
त्यो ल अब हामी चाहिँ खाना आउनेछ, खानासाना खाएर रेस्ट गर्नुपर्छ।
त्यसपछि म आफै आउँछु। मम्मीलाई दिनु मामालाई दियो।
नानी त्यहाँ नानी भोकै खान्थ्यो, मान्छे
खानु के हजुर, खानु हजुर, हजुर खानु के हजुर,
खाना के हजुर
आयो कि आयो सबै लिएर।
आइसक्यो, अब सबै आइसक्यो।
ल सबै आयो अहिले मिलाउन ल
खानु के हजुर, हजुरलाई के मैले
यो दिनु सानो थाहा ल सुशान्त त कस्तो त्यही नै
सानो मान्छेलाई पहिला। ल साथी ल हाम्रो चाहिँ खाना आइसक्यो, सबैजना भोकाउनु भएको थियो।
फर्स्ट बाइट
चट्ट लाएर त पुनम ठुली भान्जी यता सोनम हानेको दिदी। ल भेना के आउँदैछ त हाम्रो सब्जी पोर्क हो।
वर्क।
ल चुवाचे भने पनि भयो ल।
ल है ल फर्स्ट बाइट।
ल हान्ने ल तिमी फर्स्ट कि सेकेन्ड हो?
हामी पनि खाना खाएर त अनि खाना खाएको।
ल ल ल आइसक्यो खाना, यहीँ छ मेरो चाहिँ चट्ट लाएर।
स्टार्ट गर्नु त बाबाले थप्ने बेला भइसक्यो, हजुरको स्टार्टै भएन।
यहाँ चाहिँ पोर्क छ, ल खाऊ खाऊ ल।
मेरो पनि थप्ने बेला भइसक्यो।
यो चाहिँ चुवा चाहिँ साथीहरू, पोर्कको मासु दसैँमा घर खाएर मिचेन र फेरि अहिले खाएको। त्यो दाइले गाडी ड्याम ड्याम र मासु भात ल्याम ल्याम गरेर हुन भयो विदेशमा भन्ने।
नलिने रहेछ त्यही भएर त्यो ड्राइभरले गाडी नै
ल खाना खाए साथी थकाइ लाएर आएको थियो, अब खाना खाएर सुत्नुपर्छ।
कस्तो ड्राइभरले पनि कालो चस्मा लाएर हिँड्ने
ए त्यता खोलिदेऊ न।
एउटा ड्राइभरै अन्धो होला।
सबैजना भोकाउनु भएको थियो, सबैजनाले हान्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ।
बोल्ने टाइम छैन,
हजुर
झ्याप झ्याप मुख चबाउने हो रहेछ।
बोल्ने टाइम छैन। मुख।
खाम खाम, बल्ने टाइम छैन। तिमी रुन्ची?
हजुर
म रुन्ची, नखाए हुन्न र।
हजुर भनेको हजुर हजुर।
ए अरे सुसेनी सकेको सबैजनाले भोकले त खत्रै
खाएको देखेर
सुसन टाढाबाट गर ल, वानबाटै हो, मोबाइल निकाल ल। ल खाना खानु साथीहरू, यो भन्दा चाहिँ हो पोर्क। हामी चाहिँ खानासाना खायो, खानासाना खाएर अब आफ्नो रुममा, हामी चाहिँ तिनवटा रुम छ हाम्रो चाहिँ।
भेट्छ त चिसो हुने रहेछ, नतात्ने।
यो रुममा चाहिँ चटला आफ्नो रुममा सबैजना अब चाहिँ सुत्नुको लागि व्यवस्था हुँदैछ।
ओ मम्मी, यो सुटकेसमा हाल्ने हुन्थ्यो नि, हाल्ने हो कि उसमा?
यता साइड एउटा रुम यो भने अब हाम्रो रुम एउटा रुम चाहिँ यता छ। हेलो छोरी, के गर्छौ तिमी?
यहाँ पासपोर्ट हाल्दै
एउटा रुम यता, यता तिनजना, उता दुईजना, उता हामी दुईजना छौँ। ल त्यही हो ल, उता हाम्रो।
यता हाम्रो।
सो त्यो ल अब चाहिँ हामी चाहिँ सुत्नु नि पर्छ, अब थकेको पनि लागेको छ। त्यो यो भिडियो पनि एन्ड गर्छु, अब भोलि फेरि अर्को भिडियो बनाउँछौँ हामी। सो त्यो काठमाडौँ कति दिन बसिन्छ चट्ट लाएर भिडियो सिडियो भन्छ। अब त्यो ल बाई, नेक्स्ट भ्लगमा भेट्ने गरौँला। Love you.